नमस्ते साथीहरू सम्पूर्णलाई। आज म यहाँहरूलाई ड्रागन फ्रुट के हो र ड्रागन फ्रुटमा मल कसरी राखिन्छ र यसको चाहिँ व्यवस्थापन कसरी गर्नुपर्छ, यो व्यवसाय गर्दा के कस्ता लाभहरू छन् भन्ने सम्बन्धी जानकारी दिन गइरहेको छु। यहाँहरूले कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। हामीले थुप्रै यस्ता चाहिँ भिडियोहरू चाहिँ यहाँहरूलाई राखेर ज्ञानवर्धक कुराहरू चाहिँ दिइरहेका छौँ। सर्वप्रथम यहाँहरूले पहिलोपटक हुनुहुन्छ भने कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म आज चाहिँ ड्रागन फ्रुटको बारेमा र ड्रागन फ्रुटबाट के कति फाइदा लिन सकिन्छ, अहिले बजारमा चाहिँ विभिन्न फलहरू नयाँ नयाँ फलहरू आउने क्रममा रहेका छन् र किसान दाजुभाइ दिदीबहिनीहरूले ती फलहरूको बारेमा जानकारी नलिकनै व्यवसाय सञ्चालन गरेको पाइन्छ र पछि योबाट प्रतिफल हुन नसकिसकेपछि व्यवसाय चौपटमा भएको देखिन्छ। त्यस कारणले म चाहिँ ड्रागन फ्रुटको सम्भावना, यसको महत्त्व नेपालमा के कस्तो छ र यसको सही व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ थोरै जानकारी दिन गइरहेको छु। यो ड्रागन, अङ्ग्रेजीमा यसलाई ड्रागन भनिन्छ, ड्रागन फ्रुट, नेपालीमा चाहिँ यसलाई सिउडी फल भनेर भनिन्छ। यो चाहिँ अलिक गर्मी हावापानीमा हुने फल हो र यो सिउडी प्रजातिको फल हो। यसको चाहिँ स्टिमहरू हुन्छ, यसरी चाहिँ तीन पाटे स्टिमहरू चाहिँ हुन्छ र यसको चाहिँ स्टिममा यस्तो काँडाहरू चाहिँ निस्सिएको हुन्छ, लगभग 4-5 वटा काँडाहरू चाहिँ निस्सिएको हुन्छ र यो लगाएको करिब करिब 1-1.5 वर्षमा यसले चाहिँ फल दिन्छ र यसको फलहरू चाहिँ रातोमा पनि पाइन्छ र सेतोमा पनि पाइन्छ र गुलाबी रङमा पनि पाइन्छ। यहाँनिर चाहिँ यहाँले लटरमा ड्रागन देख्नुहुन्छ र यो ड्रागन चाहिँ 2 वर्ष अगाडि लगाइएको बोट हो र यो बोटले चाहिँ अब फुल ल्याउनका लागि विभिन्न खालको चाहिँ व्यवस्थापनको कामहरू चाहिँ भइरहेको छ। यहाँनिर चाहिँ मधुबनमा अहिले चाहिँ ड्रागनका 3वटा फर्महरू रहेका छन्, जस अन्तर्गत चाहिँ यो हाम्रो दोस्रो ठुलो फर्म हो। यहाँ चाहिँ 18 कट्ठा जमिनमा चाहिँ ड्रागन लगाइएको छ र यो ड्रागन कस्तो ठाउँमा लगाइन्छ, ड्रागनबाट चाहिँ खेती गर्दाखेरि यसकोबाट प्रतिफल के कस्तो छ भन्ने कुरा चाहिँ थोरै मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु र यहाँहरूले चाहिँ ध्यान दिएर सुनिदिनु होला। यो ड्रागन चाहिँ लगाउनका लागि चाहिँ माटो चिम्टाइलोदेखि दुमट खालको माटोसम्म खेती गर्न सकिन्छ। प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको माटोमा चाहिँ ड्रागन फ्रुट राम्रो मानिन्छ। पानी जम्ने भन्दा पानी नजम्ने माटोमा चाहिँ ड्रागन फ्रुट को खेती राम्रो मानिन्छ। यहाँनिर चाहिँ देखाउन गइरहेको छु मैले यो सिमेन्टेड पोल, हामीले चाहिँ सिमेन्टेड पोलमा चाहिँ ड्रागन फ्रुटहरू चाहिँ सहजै रूपमा हुर्कने भएको हुनाले यसलाई चाहिँ काठको भन्दा सिमेन्टकै पोल चाहिँ राम्रो हुन्छ। र यसलाई हामीले चाहिँ रोप्ने भाग भनेको यसको चाहिँ स्टिम कटिङबाट चाहिँ हामीले बेर्ना तयार गर्छौँ र स्वस्थ निरोगी बेर्नालाई चाहिँ हामीले एउटा पोलमा करिब चाहिँ 3वटा 4वटासम्म चाहिँ हामीले रोप्न सक्छौँ र रोप्दाखेरि चाहिँ हाम्रो यो एक पोलदेखि अर्को पोलको दूरी चाहिँ हामीले 3 मिटर लाइन बोर्डदेखि बोर्डको र एक लाइनदेखि अर्को लाइनको दूरी चाहिँ हामीले चाहिँ 4 मिटरको राख्दाखेरि चाहिँ यसमा पछि विभिन्न खालका चाहिँ व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। त्यो व्यवस्थापन गर्न चाहिँ धेरै सहज हुन्छ। नत्र भने चाहिँ जथाभावी जिगज्याग रूपमा लाउँदाखेरि भोलिका दिनमा यसमा आउनु पर्ने विभिन्न खालका चाहिँ व्यवस्थापकीय कामहरू गर्न चाहिँ गाह्रो हुने भएको हुनाले यहाँहरूले चाहिँ ती कुराहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ड्रागन एउटा राम्रो फल हो। यो चाहिँ बेरी टाइपको फ्रुट हुन्छ। यसको चाहिँ भित्र असङ्ख्य मात्रामा बीजहरू हुन्छ। त्यो बीजहरू असङ्ख्य मात्रामा हुन्छ, खानालाई स्वादिष्ट हुन्छ र यसबाट चाहिँ विभिन्न परिकारहरू चाहिँ बनाएर खान सकिन्छ। यो ड्रागन फ्रुट अहिले नेपालका विभिन्न भूभागहरूमा चाहिँ यसको व्यावसायिक खेतीतर्फ उन्मुख भएको किसानहरू चाहिँ हामी देख्छौँ र यसको सम्भावना एकदमै राम्रो छ। अब तर चाहिँ यसको फल वैशाख जेठदेखि फल्न सुरु गरेर यो चाहिँ असोज कार्तिकसम्म चाहिँ यसले उत्पादन राम्रोसँग दिन्छ। चिसो समयमा यो खासै फल चाहिँ लाग्दैन र यसको लागि चाहिँ व्यवस्थित खालको चाहिँ सिँचाइको लागि यो समर्सियल बोरिङ र साथसाथै चाहिँ यहाँ ड्रिप इरिगेसन थोपा सिँचाइको यहाँ प्लान्ट लगाइएको छ र यहाँबाट कन्ट्रोल सिस्टम रहेको छ र विभिन्न पाइपहरू चाहिँ यो अन्डरग्राउन्ड गरिएको छ र थोपा सिँचाइको लागि चाहिँ यहाँ माथि यस्तो सानो पाइपहरू चाहिँ ढुङ्गाइएको छ। यसरी चाहिँ हामीले यसलाई सिँचाइका लागि चाहिँ थोपा सिँचाइ गर्दा राम्रो हुन्छ। अब ड्रागनबाट राम्रो प्रतिफल लिनका लागि यहाँहरूले मेनतया यसमा मलजलको व्यवस्थापन, रोग किराको व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यसलाई कहिले मल दिने त, कति बेला चाहिँ मल दिनुपर्छ, कस्तो कस्तो कुन कुन किसिमको मलहरू दिनुपर्छ भन्ने कुराहरू चाहिँ म थोरै यसको व्यवस्थापनमा जुट्नुभएका हाम्रो व्यवस्थापकज्यूलाई पनि हामी कुराकानी गर्छौँ। र यो ड्रागन चाहिँ को मलजल प्रायः जसो एनपिके, नाइट्रोजन, पोटास, फस्फरस त हाल्नै पर्यो, सूक्ष्म तत्त्वहरू पनि हामीले माटोमा दिनै पर्ने हुन्छ र साथसाथै प्रशस्त मात्रामा प्राङ्गारिक मलहरू चाहिँ ड्रागनमा दिनुपर्ने हुन्छ। प्राङ्गारिक मल बिना चाहिँ ड्रागन राम्रो हुँदैन। त्यस कारणले चाहिँ हामीले मल दिँदाखेरि सर्वप्रथम यो बोटको वरिपरि चाहिँ भएको झारहरू चाहिँ हटाएर त्यसपछि हामीले कुहिएको कम्पोस्ट मल चाहिँ प्रति बोट 20 देखि 25 किलोका दरले चाहिँ हामीले माथिबाट फिजाएर डल्ला सट्ला फुटालेर फिजालेर चाहिँ हामीले दिन्छौँ। र दिइसकेपछि यसमा डिएपी, युरिया, पोटास पनि हामीले चाहिँ घोलको रूपमा हामीले सोलुसन फर्मको रूपमा ड्रिप इरिगेसनको माध्यमबाट दिन सक्छौँ र त्यसरी चाहिँ हामीले सिँचाइ गर्दा चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ मलको कम्पोस्ट मल अहिले यहाँको व्यवस्थापकजीले यहाँनिर चाहिँ काम गरिराख्नु भएको छ कम्पोस्ट मलमा। नमस्कार हजुर, हजुरको शुभ नाम?
खले राणा।
ए हजुरले यहाँ अहिले ड्रागनमा काम गरिराख्नु भएको छ, यसको व्यवस्थापक हुनुहुन्छ। यो ड्रागनमा मल चाहिँ हामीले कस्तो किसिमले चाहिँ दिने गरेका छौँ? जस्तै रासायनिक मल भयो एउटा, अर्को चाहिँ अब सूक्ष्म तत्त्वहरू भयो, यो चाहिँ यो गोठे मलहरू कम्पोस्ट मलहरूलाई चाहिँ कसरी दिने गर्नुभएको छ?
अब अहिलेसम्म यहाँ रासायनिक मलको त अब युज भएको छैन होइन।
हजुर हजुर,
यो गोठे मल चाहिँ अब भनाइमा त अब वर्षमा दुईचोटि हाल्ने भन्ने कुरो छ कि होइन। अहिलेसम्म त हामीले वर्षमा एकचोटि मात्रै हालिरहेको छौँ होइन।
एकपटक हाल्नुभएको छ।
हजुर हजुर।
हजुर, जस्तो यो कम्पोस्ट मल कति एक बुट्टालाई लगभग अन्दाजी
यो मल एउटा हामीले यो एक, हजुर, एक बकेट हाल्यो।
एक बकेट एउटा बोटलाई?
हजुर हजुर
ए यो कुहिएको गोबर मल होइन?
हजुर हजुर। ल त्यहाँ हालेर पछि फिजाउँछौँ हामीले यसलाई होइन।
हजुर हजुर, ल यसलाई मजाले वरिपरि फिजाउनुहुन्छ होइन? अनि फिजाइसकेपछि अनि खन्नुहुन्छ होइन?
हजुर, खनेर पनि त्यस्तै बनाउँछौँ हामीले।
हजुर, खनेर त्यस्तो बनाउनुहुन्छ, त्यसपछि आएर चाहिँ सिँचाइ गर्नुहुन्छ।
हजुर, पाइप साइप अलि अझ फिटिङ भएको छैन, अलिक केही दिन लाग्छ यहाँ।
ए यो गोडमेल गर्दाखेरि निकालेको पाइप होला होइन?
हजुर हजुर।
ए अनि कतिवटा ड्रागन छ नि यहाँ? यता यता हजुर,
यहाँ अहिले 505, अहिले यहाँ 505वटा छ पोलहरू हजुर है। यसमा 2000, हजुर,
505 पाँचवटा। एउटा पोलमा कतिवटा बेर्ना?
4वटा बिरुवा।
चारवटा बिरुवा।
हजुर
5 चौको 20, 2200 बिरुवा चाहिँ यहाँ छ।
हजुर हजुर हजुर।
यहाँ कुन कुन जातको छ?
यहाँ अब रातो, पहेँलो र सेतो खालको छ होइन। यो पहेँलो खालको हो यो होइन।
हजुर, ए हजुर हजुर हजुर, सेतो हो।
यी बुट्टाहरू चाहिँ यो सेतो खालको यो, अनि रातो चाहिँ यो सबै रातो हो, सबै यो रातो रातो।
ए हजुर हजुर हजुर, भनेपछि टोटल्ली हामीले 20-22 सयवटा बुट्टाहरू छ। यो हाम्रो लाइनदेखि लाइनको कति 4 मिटर है?
यसमा यता लाइनदेखि यतातिर 3 मिटर र 280 हो।
ए 280 गर्नुभएको छ। ए भनेपछि यसमा सानो पावर टिलरले जोत्न पनि मिल्यो होइन?
3 मिटर 280 मिल्यो मिल्यो।
ल हेर्नुहोस्, यसरी चाहिँ अब 4 मिटर गर्दा अलिकति टाढा हुन्छ, तर चाहिँ 3 मिटर होइन? यो लाइनदेखि लाइन 3 मिटर, बोर्डदेखि बोर्ड चाहिँ 280 को दरले यसरी चाहिँ ड्रागन लगाइएको छ।
हजुर, 3 3 280 280। हजुर,
करिब करिब 500 कति बोट कति पोल भन्नुभयो?
505वटा पोल छ।
505 पोल इन्टु 4 को दरले चाहिँ यहाँ लगभग 2200 जति बोटहरू रहेका छन्।
इन्टु 4।
रातो पनि रहेको छ, पहेँलो पनि रहेको छ, यो गुलाबी रङको पनि रहेको छ। यो ड्रागन चाहिँ यो लगाएको कति वर्ष भयो? 2 वर्ष हुन्छ कि है आउने?
यो तेस्रो वर्षमा अब हिँड्दैछ,
ए भने 2 वर्ष कम्प्लिट भइसक्यो,
कम्प्लिट भइसक्यो। दुईवटा सिजन त हामीले टिपिसक्यौँ।
टिपिसक्नुभयो है।
हजुर हजुर।
अनि
एउटा पहिलो वर्ष चाहिँ अब फलेन के अरे, स्टार्ट भर्खर बिरुवा थियो अरे।
हजुर हजुर,
यो अहिले गएको गरे दुई लट त हामीले टिपिसक्यौँ।
ए अनि के छ यसको बजार यहाँ स्थानीयमा कस्तो छ अथवा यो कहाँ जान्छ?
अब यहाँ अब अलिअलि त यहाँ स्थान यहाँ पनि गइरहेछ होइन।
हजुर
अब अलिअलि झन्भाग त बाहिर पनि अब गएछ जान त होइन।
हजुर,
यसमा अब मान्छेहरू अब त्यति थाहा छैन क्या, ड्रागन सम्बन्धी अब थाहा छैन।
ड्रागन सम्बन्धी
अब यसबाट अब के के अब कुन कुन खालको अब भिटामिनहरू मिल्छ, तत्त्व के के शरीरको लागि कति राम्रो छ नराम्रो छ भन्ने कुरा कोहीलाई अब जानकारी होला, कसैलाई अब जानकारी नभएर पनि यो अलिक समस्या देखिएको छ होइन।
परिकारहरू बन्छ। हजुर हजुर,
नत्र पनि यो अब राम्रो छ। अब यो अरूभन्दा पनि अब यो भदौ भन्नाले अब यो वैशाखबाट यो फल्न सुरु भयो, असोज कार्तिकसम्म यसको फलहरू भइरहन्छ क्या, मतलब फुल्ने फल्ने क्रम भइरहन्छ, कोही पाक्ने क्रम भइरहन्छ।
भइरहन्छ। हजुर हजुर हजुर। अनि यहाँ चाहिँ जस्तो यो फलहरू प्रायः फुलहरू चाहिँ राति फुल्छ होइन?
हजुर, यो फुल त प्रायः भन्दा पनि धेरै जसो राति नै फुल्छ, रातिमा फुल्छ, सेतो सेतो टाइपको पनि हुन्छ फुलहरू।
हजुर हजुर हजुर।
रातिमा चाहिँ ढकमक्क हुन्छ पुरा, अनि बिहानसम्म अलिक देखिन्छ, अनि दिउँसो घाम देखियो यो अलिक बिस्तारै ओइलाउँदै जान्छ कि।
ए ए, मध्यरातमा चाहिँ आउनु पर्यो होइन हेर्नलाई?
हजुर हजुर, मध्यरात।
ल हेर्नुहोस् है, कति राम्रो तरिकाले व्यवस्थापन गर्नुभएको छ। यो फर्म स्थापना गर्दादेखि नै उहाँले चाहिँ यसको खाडल खन्ने, लेआउट गर्ने, यसमा चाहिँ बिरुवा लगाउने, बिरुवाको रेखदेख गर्ने, रोग किराको व्यवस्थापन गर्ने, अलि व्यवस्थापन गर्ने सबै काममा चाहिँ हाम्रो खले राणाजी हुनुहुन्छ। एकदमै उहाँ चाहिँ अनुभवी हुनुहुन्छ, लामो समय के अरे 2-3 वर्षदेखि यसमा काम गरिराख्नु भएको छ। अनि यसमा मुख्य के के कस्तो चाहिँ चुनौतीहरू आउँदो रहेछ रोग किराहरू?
यसमा अब अहिलेसम्म भने यो पहेँलो हुन्छ कि, यो फङ्गस भन्ने रोग छ होइन, यस्तो छ यो छ नि, हो यो हो।
ए हजुर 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 हजुर,
नत्र यो अरू खासै यो त्यस्तो अहिलेसम्म केही पनि देखिएको छैन।
यो पहेँलो फङ्गस चाहिँ बढी देखिने है?
हजुर, बढी देखिने।
हजुर हजुर
त्यो दबाई हानेको बेला केही दिन अब रोकिए जस्तो गर्छ, फेरि देखिहाल्छ, देखिन्छ।
हजुर हजुर।
यही हो सबभन्दा, अरू यसमा केही रोग सोग अहिलेसम्म देखिएको छैन।
किराहरू?
किराहरू पनि देखिन, भर्खर सानो बिरुवामा जगाउने बेलामा चाहिँ भर्खर रोपेको बेला चाहिँ कलिलो कलिलो हाँगा भएर अब अलिक ठुलो नहुन्जेलसम्म त त्यो एउटा फौजी किरा भन्नेले अलिकति सताउँछ, नत्र त्यस चाहिँ यो ठुलो भइसकेपछि त केही पनि गर्दैन, केही पनि गर्दैन, केही पनि गर्दैन।
हजुर हजुर हजुर, किराले पनि त्यति क्षति गरेको पाइएन। ए भनेपछि रोग र किरा भनेको त्यति धेरै यसमा छैन, तर त्यही अलिकति यस्तो नसाहरूभन्दा बाहिरको भाग चाहिँ पहिला धब्बा हुने, पछि चाहिँ यस्तो पहेँलो हुने, गिलो हुने अनि गल्ने समस्या चाहिँ मेन चाहिँ ढुसीको समस्या छ।
हजुर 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 हजुर, यति नै हो, अरू समस्या देखिएको।
ए अनि अब भनेपछि अब यसलाई चाहिँ पोल बनाउनु पर्यो, त्यसपछि टायरमा चाहिँ लट्काउनु पर्यो होइन?
हजुर
अरू चाहिँ अब यसमा छापो पनि लगाउनुहुन्छ अब?
छापो अब पोहोर साल त लगाएको थियो, अब सबैमा यहाँ अब अहिले त्यति सामानहरू पनि त्यस्तो छापोहरू पनि उपलब्ध हुन्न।
हजुर,
यो बर्खा लाग्यो भनेपछि यहीँ वरिपरि घाँस काटेर त्यो बिछ्याउने गरिन्छ। अब अहिले त छैन, अहिले होइन, बर्खा लागेपछि यो सबैमा हालिन्छ सबै।
छैन। हजुर हजुर। अनि यो कति वर्षसम्म फल्छ नि एकचोटि लगायो भने?
यो अब भनाइमा त अब 20-22 वर्ष भन्छन् अब है, अब अहिलेसम्म अब हेरौँ पछि के हुन्छ।
हजुर।
अहिले 20-22 वर्ष भन्ने त अब सबैको अब भनाइ छ के अरे होइन।
तर यसको बुट्टाहरू हेर्दाखेरि, यसको फैलावट हेर्दाखेरि यसलाई काटछाँट गऱ्यो भने चाहिँ फल्छ होला जस्तो लाग्छ है। यसको जो समस्या भन्नुभयो, यस्तो खालको समस्या चाहिँ व्यापक देखिन्छ यसमा।
हजुर हजुर
यो ढुसीको कारणले यस्तो खालको गल्ने अनि गिलो हुने अनि त्यसपछि आएर चाहिँ यस्तो धब्बाहरू चाहिँ देखिने, यो समस्या चाहिँ व्यापक देखिने रहेछ।
हजुर,
अरू समस्या चाहिँ खासै यसमा किराहरूको त्यति देखिएको छैन।
किराहरू छैन
यसरी चाहिँ ड्रागन फ्रुट एउटा नयाँ उदाउँदो बालीको रूपमा चाहिँ अब नेपालमा लिइन्छ यसलाई। अब यो सिउडी प्रजातिको फल हो र यो लगाएको करिब करिब एक वर्षमै यसको पहिलो उत्पादन सुरु हुन्छ। यसलाई लगाउने समय भनेको अब चैत्रदेखि लिएर वैशाख जेठतिर लगाइन्छ भने चाहिँ यसको अर्को वर्ष चाहिँ फेरि वैशाख जेठमा चाहिँ यो फल दिन चाहिँ सुरु गरिहाल्छ।
गरिहाल्छ।
त्यसले गर्दा चाहिँ मैले लाग्छ यो केरापछि चाहिँ, केरा र मेवापछि सबभन्दा छिटो हुने फलको रूपमा चाहिँ ड्रागन नै होला है।
हजुर हजुर हजुर, लाग्छ
हजुरलाई पनि त्यस्तै लाग्छ? हजुर। अब अरू अरू फलहरू लगायो भने चाहिँ 2-4 वर्ष लाग्छ भने यो ड्रागन त लगाएकै एक वर्षपछि चाहिँ फुल फुलेर फल फल्छ होइन?
हजुर। राम्रोसँग यसलाई अब स्याहार सुसार भएर गोबर पानी सबै मिल्यो भनेपछि एक वर्षमा एकदम यो फल्यो, यो फर्मको चाहिँ फल्यो के है, त्यही भएर हुन्छ।
हजुर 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 हजुर। भियतनामी जातको छ है यहाँ जातहरू प्रायः जसो, भियतनामी रातो, भियतनामी गुलाबी।
हजुर हजुर, भियतनामी यो
हजुर हजुर। त्यसले गर्दा चाहिँ यदि तपाईँहरूलाई ड्रागन सम्बन्धी जानकारी लिन मन छ भने हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो चाहिँ हाम्रो के फर्म रे?
उज्यालो बहुउद्देश्य।
उज्यालो बहुउद्देश्य फर्ममा चाहिँ यहाँले सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो खले राणा यसको सुरुदेखिको व्यवस्थापक हुनुहुन्छ, उहाँलाई धेरै आइडियाहरू चाहिँ छ। अनि अर्को फर्म पनि हाम्रो रहेको छ, लामिछाने बहुउद्देश्य फर्म, मधुबन 6 मा छ त्यो फर्म चाहिँ। त्यहाँ पनि चित्र लामिछाने हुनुहुन्छ, उहाँले पनि राम्रो तरिकाले चाहिँ लगाइराख्नु भएको छ। हुन्छ आफ्नो काम गर्नु है। त्यस कारणले चाहिँ यो ड्रागन एउटा हामी सबैको लागि नयाँ फल, उदाउँदो फल भएको हुनाले यसको खेती गर्न चाहनुहुन्छ भने यसको प्रविधिहरू चाहिँ यहाँहरूले यी फर्महरूमा आएर भिजिट गरेर लिन सक्नुहुनेछ। आज मैले यहाँहरूलाई यही जानकारी गराउँदै ड्रागन फ्रुट के हो, यो कस्तो बाली हो, यसलाई कसरी लगाउन सकिन्छ र यसमा चाहिँ के कस्ता चुनौतीहरू छन्, यसमा के कस्ता रोगहरू चाहिँ किराहरूको चाहिँ प्रकोप हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी दिएँ। र यहाँहरूलाई यो आजको भिडियो कस्तो लाग्छ, यहाँले चाहिँ भिडियो हेरेर अन्त्यसम्म भिडियो हेरेर हामीलाई कमेन्ट गरिदिनु होला। र यहाँहरूलाई हामी यस्तै रमाइला, रोचक र ज्ञानवर्धक कुराहरू लिएर ड्रागन लगायत थुप्रै फलहरूको बारेमा र खेतीहरूको बारेमा हामी जानकारी गराउनेछौँ। र यहाँहरूको अमूल्य लाइक, कमेन्ट र सेयरले हामीलाई अझै थप हौसला प्रदान गर्नेछ। आगामी दिनमा पनि यस्तै ज्ञानवर्धक रोचक कुराहरू लिएर हामी यहाँहरूमाझ आउनेछौँ। र कृषिलाई माया गरिदिनु होला। कृषिबाटै हाम्रो आर्थिक उन्नति, जीवनस्तर सुधार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी गराउँदै यहाँ यसरी मलहरू चाहिँ राख्ने काम भइरहेको छ। यसबाट नै हाम्रो समृद्धि छ, हाम्रो देश कृषि प्रधान देश भन्ने कुराहरू चाहिँ जानकारी गराउन चाहन्छु। र यी कुराहरू राख्दै ड्रागन फ्रुट र अन्य खेतीहरू सम्बन्धी पनि यहाँहरूको कुनै टिका टिप्पणी छ भने यहाँहरूले चाहिँ टिका टिप्पणी गरिदिनु होला। र भन्दै हामी चाहिँ अहिले यो उज्यालो बहुउद्देश्य फर्म मधुबन 8 बर्दियामा भइरहेको गोडमेल यसको व्यवस्थापन सम्बन्धी चाहिँ छोटो मिठो यहाँहरूलाई चाहिँ भिडियो सामग्रीबाट चाहिँ बिदा हुन चाहन्छौँ।